नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नै गैर जिम्मेवार अभिव्यक्तिका कारण पुनः एकपटक विवादमा तानिएका छन्। आफूलाई प्रधानमन्त्री बनाउन यातायात व्यवसायी प्रीतम सिंह पटक पटक दिल्ली पुगेको भन्दै दिएको अभिव्यक्तिले प्रधानमन्त्री प्रचण्ड आलोचित बनेका छन्। प्रधानमन्त्री प्रचण्डले यस्तो गैर जिम्मेवार र असंवैधानिक अभिव्यक्ति दिँदा भारतीय राजदूत नवीन श्रीवास्तव सोही कार्यक्रममा उपस्थित थिए। त्यो राष्ट्रका लागि लज्जाको विषय भएको भन्दै आलोचना भइरहेको छ। प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्रीको यो विवादास्पद अभिव्यक्तिका कारण प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसद अवरोध गरेको छ। विवादास्पद अभिव्यक्तिबारे प्रधानमन्त्रीले संसदलाई प्रश्न पार्नुपर्ने, माफी माग्नुपर्ने र राजीनामा दिनुपर्ने अडानसहित एमाले बुधबार र बिहिबारको संसद अवरोध गरेको छ। विवादास्पद अभिव्यक्तिले प्रचण्ड अप्ठ्यारोमा परेको यो पहिलो घटना भने होइन। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारबाट हटाएर काङ्ग्रेस सहितको सरकार बनाउँदा भारतका लागि कम्फर्टेबल हुने अभिव्यक्तिले पनि प्रचण्ड विवादमा तानिएका थिए। त्यसले भारतले चाहेको जसरी सरकार चलाउन आफूहरू तयार रहेको सन्देश दिएको भन्दै चर्को आलोचना भएको थियो। खास गरी एमाले प्रचण्डलाई भारतको कम्फर्टेबल प्रधानमन्त्री भन्दै आएको छ। त्यसअघि माघ 1 2076मा टुडीखेलमा पनि प्रचण्डले सशस्त्र द्वन्द्वमा मारिएका 5000 व्यक्तिको जिम्मा आफूले लिने अभिव्यक्ति दिएका थिए। यो अभिव्यक्तिले तत्कालीन नेकपाभित्र प्रचण्डको आलोचना भएको थियो। संक्रमणकालीन न्याय नटुङ्गिँदा हजारौं द्वन्द्व पीडित अन्यायमा परेका छन्। यस्तो बेला सशस्त्र द्वन्द्वको एक पक्षका नेता प्रचण्डले सार्वजनिक रूपमै 5000 व्यक्तिको मृत्युको जिम्मा लिँदा विवादमा पर्ने नै भए। यो अभिव्यक्तिलाई लिएर द्वन्द्व पीडितहरूले उनी प्रधानमन्त्री भइसकेपछि सर्वोच्च अदालतमा मुद्दा पनि दायर गरेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपालको राजनीतिमा भारतीय हस्तक्षेप रहेको दावी भइरहेका बेला प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उक्त कुराको स्वीकार गरेका छन्। सोमबार एक कार्यक्रममा भावुक बनेका प्रचण्डले यस्तो बताएका हुन्। सरकार निर्माणमा भारतीय हस्तक्षेप हुने गरेको आरोपका बीच दाहालले दिल्लीको आदेशमा प्रधानमन्त्री हुन सकिने अभिव्यक्ति दिएपछि विवादमा परेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्ति विवादमा परेको छ। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंहले भूमिका खेलेको बताएपछि दाहालको आलोचना त भइरहेको नै छ। त्यसबाहेक नेपाल सरकार निर्माणमा भारतको हस्तक्षेप हुने गरेको विषय समेत उदाङ्गो भएको छ। त्यसो त राजनीतिक दल र बौद्धिक वर्गले नेपालको सरकार फेरबदलमा भारतको प्रमुख हात हुने बताउँदै आएका छन्। कतिपयले त दिल्लीको निगाह बिना नेपाली नेताहरू प्रधानमन्त्री बन्नै नसक्ने बताउँदै आएका छन्। सरकार फेरबदलमा भारतको हस्तक्षेप रहने गरेको विश्लेषण भइरहेका बेला प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले उक्त कुराको स्वीकार गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले सोमबार भारतीय राजदूत समेत उपस्थित एक कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक दिल्ली गएको स्वीकार गरेका छन्।
नेपाल भारत सम्बन्धलाई जनता जनता बीचको पिपुल टु पिपुल कन्ट्याक्टलाई विकसित गर्न सरदार प्रीतम सिंहको योगदान विशिष्ट र ऐतिहासिक रहेको छ भन्दा अत्युक्ति हुँदैन भन्ने मलाई लाग्छ। यो यातायात, सामाजिक सेवा, शिक्षाको क्षेत्रमा मात्रै होइन, उहाँ राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका थुप्रै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। उहाँको राजनीति सफा भयो भने मात्रै देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ।
प्रधानमन्त्री प्रचण्डको यो अभिव्यक्तिसँगै नेपालको राजनीतिमा भारतीय हस्तक्षेप रहेको छ भन्ने कुराको पुष्टि त हुन्छ नै, प्रधानमन्त्री बन्न दिल्लीको शरणमा पुग्नुपर्ने स्पष्ट पारेको छ। यता राजनीतिक विश्लेषक समेत नेपालको प्रधानमन्त्री दिल्लीको इन्ट्रेस्टमा हुने कुरा नौलो नभएको बताउँछन्।
यो समीकरणमा एमालेसँग भइरहेको समीकरणलाई छोडेर फेरि काङ्ग्रेससँग फेरि समीकरणमा जानु, एक महिनामै जाने चाहिँ काम त्यत्तिकै प्रचण्डको आफ्नो चाहनाले भएको होइन। उहाँलाई प्रधानमन्त्री बन्नको लागि अमृतपालले मात्रै होइन, भारतका शीर्षस्थ नेता धेरैले सहयोग गरेका छन्। यहाँनिर हामीले बिर्सन नहुने कुरा के छ भन्दाखेरि प्रचण्ड माओवादीको अध्यक्षको हैसियतले प्रधानमन्त्री बन्नुभन्दा पहिला पनि भारत जानुभएको थियो र त्यहाँका शीर्षस्थ नेताहरूलाई भेटेर आउनुभएको थियो। भारतका शीर्षस्थ नेताहरूले त्यहाँको भारतको भाजपा पार्टी उनीहरूले पनि प्रश्न गरे कि माओवादी जनयुद्ध 10 वर्षसम्म हामीले सेल्टर दियौँ, हामीले संरक्षण दियौँ र तिमीहरूले गर्यौ, तर तिमीहरू गएर जब सरकार बन्यो तिमीहरू चाहिँ भारतको इसाराभन्दा बाहिर नाच्न थाल्यौ भनेर थर्काएका उनीहरू त हामीले यत्रतत्र सुन्न पढ्न पाएको, कतैलाई खण्डन आएको पनि छैन। त्यसका भारतले त्यो सिकारी पठाएको थियो। अर्को कुरा, पछिल्लो चरणमा उहाँले प्रधानमन्त्री बन्ने बेलामा भारतको आशीर्वाद पक्का हो, उहाँले जे भन्नुभएको त्यो सत्य भन्नुभएको।
प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय मुलुकका नेपाली सिंह दिल्ली गएको सार्वजनिक गरेपछि आलोचनाको तारोमा परेका छन्। यो विषयले संसदमा समेत प्रवेश पाएको छ। राष्ट्रिय सभाका सदस्य इन्दिरा देवी गौतमले प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिको आलोचना गरेकी छन्। प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह दिल्ली गएको भन्ने अभिव्यक्ति आपत्तिजनक रहेको बताएकी छन्। उनले प्रधानमन्त्रीको कुर्सीमा बसेर राष्ट्रिय स्वाभिमानमा आँच पुर्याउने अभिव्यक्ति दिन कसैलाई छुट नभएको बताइन्।
हिजो एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति स्वतन्त्र, सार्वभौम, सम्पन्न, स्वाभिमानी नेपालीका लागि गम्भीर आपत्तिजनक छ। हिजो उहाँले मलाई प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली जानुभएको भनेर कोही व्यक्ति विशेषलाई उहाँले इङ्गित गर्दै भन्नुभएको छ। प्रधानमन्त्रीले बुझ्नुपर्छ, यो मुलुकको स्वतन्त्रता र सार्वभौमिकतालाई जोगाउन धेरै देशभक्त नेपालीले आफ्नो रगत बगाएका छन्।
भारतीय नागरिक प्रीतम सिंहको पेसा पाइलट थियो, तर उनी 70 वर्ष अघि नै नेपाल आएका थिए। नेपाल आउँदा सिंहले 3वटा 6 चक्के ट्रक लिएर आएका थिए। नेपालमा पहिलो पटक 3वटा ट्रक सहित ढुवानीको जग बसालेका प्रीतम सिंहलाई नेपालमा ट्रान्सपोर्ट पायोनियर उपनाम पनि दिइएको छ। सन् 1957मा 22 वर्षको हुँदा प्रीतम जम्मू कश्मीरबाट पिता कहन सिंहसँगै ट्रकमा काठमाडौँ आएका थिए। उनीहरूको त्यो ट्रक नै नेपाल भित्रिएको पहिलो ट्रक थियो। उनी सिंहले प्रचण्डलाई प्रधानमन्त्री बनाउन दिल्ली गएको स्वयं दाहालले नै स्वीकार गरेपछि यो विषय विवाद र आलोचनामा आएको हो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको एक अभिव्यक्तिले अहिले नेपाली राजनीति तरंगित छ। आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली पुगेको भन्दै दिएको अभिव्यक्तिले प्रधानमन्त्री प्रचण्ड आलोचित बनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गरेको छ।
आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंहले धेरै पटक दिल्ली भ्रमण गरेको भनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिले राजनीतिक वृत्त तरंगित बनेको छ। गत सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्तिको विपक्षी दलहरूले कडा आलोचना गरेका छन्। खासगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रचण्ड विरुद्ध आक्रामक बनेको छ। प्रचण्डले दिएको अभिव्यक्ति सार्वभौमिकता र संविधान विपरीत भएको एमालेको ठहर छ। बुधबार संसदीय दलको बैठक बसेर एमाले प्रधानमन्त्री प्रचण्डको राजीनामा मागेको छ।
संसदले बनाएको प्रधानमन्त्री स्वयंले कोही मान्छे उहाँलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको थियो भन्ने भाष्य स्थापित गरेर नेपालको प्रधानमन्त्री नेपालबाट होइन, नेपालको चारकिल्लाबाट होइन, दिल्लीबाट बन्द छ भन्ने कुरा के स्थापित गर्न खोजिँदैछ, के कुरा चाहिँ भन्न खोजिँदैछ? यो देशको सार्वभौम र स्वतन्त्र देशको प्रधानमन्त्रीले के भन्न खोज्नु भएको छ? त्यसैकारण यो सामान्य विषय होइन, यो विषयलाई हामीले एकदम सामान्य रूपमा लिएका छैनौँ।
आफ्नो अभिव्यक्तिको चर्को आलोचना हुन थालेपछि यता प्रधानमन्त्री प्रचण्डले पनि आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भन्ने विषयमा मुख खोलेका छन्। उनले सरदार सिंहले बोलेको कुरा आफूले स्मरण मात्रै गरेको प्रष्टीकरण दिएका छन्। यही विषयलाई उचालेर विपक्षी दलहरूले बवण्डर गर्न खोजेको भन्दै प्रचण्डले आक्रोश पोखेका छन्। विपक्षीले पूर्वाग्रही तवरले यो विषय उठाएको उनको भनाइ छ।
मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बवन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ।
प्रचण्डले आफ्नै बोलीका कारण आलोचित हुनु परेको र प्रष्टीकरण दिएको यो अभिव्यक्ति पहिलो भने होइन। मनको कुरा मुखले बोल्न कति पनि नहिचकिचाउने प्रचण्ड विगतमा पनि आफ्नै अभिव्यक्तिका कारण थुप्रै पटक विवादित र आलोचित बनेका छन्। गत जेठमा भारत भ्रमणमा रहँदा प्रचण्डले लिपुलेक, कालापानी र लिम्पियाधुरा भारतीय भूमिसँग साटफेर गर्न सकिने बताएका थिए। उक्त अभिव्यक्ति विवादित बनेपछि प्रचण्डले संसदको रोस्टममा उभिएर प्रष्टीकरण दिएका थिए।
लिपुलेक, कालापानी या लिम्पियाधुराको जग्गाको सट्टा अर्को भन्ने सन्दर्भ उठेको पनि होइन। यो समस्यालाई वान साइन फर अल एकपटक सदाको निम्ति हल गर्नुपर्छ, नत्र भने नेपाल भारत सम्बन्ध जहिले पनि यही विषय आउने अनि सहज नहुने भयो भन्ने कुरा भएको हो।
त्यसअघि 2076 साल माघ 1 गते काठमाडौँ टुँडी खेलमा प्रचण्डले माओवादी सशस्त्र युद्धका क्रममा मारिएका 17,000 मध्ये 5,000 को जिम्मा लिने भन्दै दिएको अभिव्यक्ति पनि विवादित बनेको थियो। उनको यो अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतमा मुद्दा नै परेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बुधबार र बिहिबार संघीय संसदको दुवै सदन अवरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको अभिव्यक्तिको विरोध गर्दै एमाले संसद अवरोध गरेको हो। एमाले प्रधानमन्त्रीको राजीनामा समेत माग गरेको छ। एमाले सहितका विपक्षी दलहरूले अवरोध गरेपछि आधा घण्टाका लागि स्थगित भएको प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। यता राष्ट्रिय सभाको बुधबार स्थगित गरिएको बैठक बिहिबार पनि बस्न सकेन।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संघीय संसदका दुवै सदन अवरुद्ध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली गएको अभिव्यक्ति दिएको विरोधमा एमाले संसदमा विरोध गरेको हो। प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ एमाले सांसद रघुजी पन्थले प्रधानमन्त्री दाहालको अभिव्यक्तिले नेपालको राष्ट्रियता कमजोर बनाएको भन्दै राजीनामा नदिएसम्म संसद चल्न नदिने अडान राखेका थिए।
दिनुभएका अभिव्यक्तिहरूले आज हामीलाई हाम्रो मनमा बादल लागेको छ, प्रत्येक नेपालीको स्वाभिमानमा ठेस लागेको छ, नेपाल रोएको छ, नेपालको स्वाभिमान गिरेको छ। सभामुख महोदय, उहाँले भन्नुभयो, उहाँकै शब्द म कोट गर्दैछु जस्ताको तस्तै, उहाँ प्रीतम सिंहले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो। नेपालको प्रधानमन्त्री बनाउन नेपाली जनतातिर फर्कने हो कि दिल्लीतिर जाने हो? नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्ने?
एमालेको विरोधका बीच प्रतिनिधि सभाको बैठक चलाउन खोजेका सभामुख देवराज घिमिरेले बैठकको कार्यसूची अनुसार संसद चलाउन आग्रह गरेका थिए। तर राप्रपाका सांसदहरूले ओयल घेराउ गरेपछि अवस्था तनावपूर्ण बन्यो।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले सबै खालका विभेदलाई अस्वीकार गरेको छ। समाजमा चल्ने कुप्रथा र परम्परालाई गैर कानुनी मानेको छ। यस्ता घटना घटाउने र सहयोग गर्ने सबैले कानुन बमोजिम कारवाही गर्ने व्यवस्था गरेको छ। म अबद्ध भएको माओवादी पार्टीले पनि सामाजिक विभेद र छुवाछुतको विरुद्ध सङ्घर्ष गरेको र अहिले पनि सामाजिक।
म पालो पालो मान्छेहरूलाई बोल्ने समय दिन्छु।
यता नेकपा एमाले नै राष्ट्रिय सभा बैठक समेत अवरुद्ध गरेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाली जनताको अवमूल्यन भएको भन्दै राष्ट्रिय सभामा समेत एमाले प्रधानमन्त्री दाहालको राजीनामा मागेको हो।
भारतको इसारामा प्रधानमन्त्री बन्छ भन्ने त्यो प्रधानमन्त्री हामीलाई ग्राह्य छैन, त्यो प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन। त्यसकारण हामी प्रधानमन्त्रीले यो देशको प्रधानमन्त्री भनेर अहिले जुन भनिराख्नु भएको छ उहाँले राजीनामा दिनुपर्छ। उहाँले यो देशको प्रधानमन्त्री हुने उहाँलाई कुनै अधिकार छैन, कुनै हक छैन। जब उहाँ दिल्लीको इसारामा प्रधानमन्त्री बन्नुभएको हो भने नेकपा एमाले त्यसलाई स्वीकार्य छैन।
एमाले प्रधानमन्त्री दाहालले राजीनामा नदिएसम्म संसदको अवरोध नखोल्ने अडान लिएको छ। यता प्रधानमन्त्री दाहालले भने प्रीतम सिंहको अभिव्यक्तिबारे आफूले दिएको अभिव्यक्तिको बचाउ गर्न थालेका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
दर्शकवृन्द, भारतीय नागरिक प्रीतम सिंहको पेसा पाइलट थियो, तर उनी 70 वर्ष अघि नै नेपाल आएका थिए। नेपाल आउँदा सिंहले 3वटा 6 चक्के ट्रक लिएर आएका थिए। नेपालमा पहिलो पटक 3वटा ट्रकसहित ढुवानीको जग बसालेकाले प्रीतम सिंहलाई नेपालमा ट्रान्सपोर्ट पायोनियर उपनाम पनि दिइएको छ। सन् 1957मा 22 वर्षको हुँदा प्रीतम जम्मू कश्मीरबाट पिता कहन सिंहसँगै ट्रकबाट काठमाडौँ आएका थिए। उनीहरूको त्यो ट्रक नै नेपालमा भित्रिएको पहिलो ट्रक थियो। उनै सिंहले प्रचण्डलाई प्रधानमन्त्री बनाउन दिल्ली गएको स्वयं दाहालले नै स्वीकार गरेपछि यो विषय विवाद र आलोचनामा आएको हो। एमाले यसै विषयमा प्रधानमन्त्री दाहालले राजीनामा नदिएसम्म संसदको अवरोध नखुल्ने अडान लिएको छ भने यता प्रधानमन्त्री दाहालले पनि प्रीतम सिंहबारे आफूले दिएको अभिव्यक्तिको बचाउ गरेका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।